अभिवादन। जय मसीह।
जय मसीह।
परमेश्वरलाई महिमा भएको होस्। यसरी फेरि हामी एकसाथ भेला हुन पाएका छौँ। परमेश्वरले हामीलाई असल तरिकाले यो समय दिनुभएको छ। प्रभुलाई धेरै धन्यवाद भएको होस्। हुन्छ, हामी यो समय परमेश्वरको वचनलाई वचनद्वारा नै हेर्नेछौँ। हामीलाई थाहा छ, विगतका दिनहरूमा हामी नहेम्याको पुस्तकबाट अध्ययन गरिरहेका छौँ। भनेदेखि यो हप्ता अथवा आजको दिन पनि, यो समय पनि हामी नहेम्याको पुस्तकबाट हेर्न गइरहेका छौँ। आज चाहिँ हामी नहेम्या, आज हामी 8 अध्यायमा आइपुगेका छौँ। हामी आज चाहिँ 8 अध्यायबाट चाहिँ हेर्न गइरहेका छौँ है। नहेम्या 8 अध्यायबाट हामी हेर्नेछौँ। हामी नहेम्या 8 अध्यायको 1 देखि 18 पदसम्म छ। 1 देखि 18 पदसम्म हामी हेर्नेछौँ यो समय आजको वचन खण्डलाई। जब हामी यहाँनिर नहेम्याको पुस्तकलाई हेर्ने हो भनेदेखि यहाँ 1 देखि 7 अध्यायसम्म आउँदाखेरि त्यहाँनिर भौतिक संरचना निर्माण भएको देख्दछौँ। अर्थात् पर्खालको पुनर्निर्माणको काम त्यहाँनिर सम्पन्न भएको छ। यसरी चाहिँ पुनर्निर्माणको काम चाहिँ सम्पन्न भइसकेको छ। पर्खाल अथवा यरूशलेमको पर्खाल चाहिँ सम्पन्न भइसकेको छ। पुनर्निर्माण गर्ने काम, पुनर्स्थापना भइसकेको छ। भन्यो भनेदेखि त्यहाँनिर चाहिँ अब पर्खाल चाहिँ कति दिनमा चाहिँ पुनर्निर्माण भइसक्नु भयो? हामीले पुनर्निर्माण काम हेरिसकेका छौँ। पर्खाल कति दिनमा चाहिँ बनाइसक्नुभयो? यरूशलेमको पर्खाल चाहिँ कति दिनमा चाहिँ बनाइसक्नुभयो? यरूशलेमको पर्खाल चाहिँ 52 दिनमा चाहिँ पुनर्निर्माण गरिसक्नु भएको थियो। त्यसपछि अब पर्खाल पुनर्निर्माण भइसक्यो अनि मानिसहरूलाई पर्खाल पुनर्निर्माणको काम सकिसकेको छ। अनि त्यस पछाडि अब पर्खाल भौतिक संरचना पुनर्स्थापना हुनु मात्रै त्यहाँनिर ठुलो कुरो थिएन र भौतिक संरचना निर्माण हुनु आवश्यक थियो। त्यसपछि चाहिँ अब भौतिक संरचना निर्माण भइसकेपछि त्यहाँनिर मानिसहरू चाहिँ के हुनु पर्यो? पुनर्स्थापना हुनु पर्यो। अथवा मानिसहरूमा पनि के हुनु पर्यो? जागृति आउनु पर्यो। मानिसहरूमा पनि के हुनु पर्यो? अब पुनर्निर्माण हुनु पर्यो। भौतिक संरचना त निर्माण भयो, पुनर्निर्माण भयो भनेदेखि अब मानिसहरूको पनि पुनर्निर्माण हुनु आवश्यक छ। र त्यसै गरी यहाँनिर चाहिँ एज्रा र नेहेम्याद्वारा, विशेष गरेर एज्राद्वारा चाहिँ यहाँनिर मानिसहरूलाई फेरि पुनर्निर्माण गरिएको छ अथवा जागृति, रिभाइभल चाहिँ गराएको हामी यहाँनिर देख्दछौँ। र एज्राको पुस्तकमा एज्राले के, विशेष गरेर एज्रा चाहिँ पुजारी थियो, वचनमा व्यवस्थामा चाहिँ पोख्त व्यक्ति भएको हुनाले यहाँनिर जब एज्राले मन्दिर पुनर्निर्माण सकेपछि पनि मानिसहरूलाई प्रभुमा डोर्याउनु भयो, पुनर्स्थापना गर्नुभयो। अनि त्यस पछाडि यहाँ मानिसहरू फेरि के भयो, यहाँ पर्खाल पुनर्निर्माणको काम सकेपछि पनि मानिसहरूलाई अब परमेश्वरमा डोर्याउनका लागि चाहिँ एज्राले व्यवस्थाद्वारा मानिसहरूलाई चाहिँ पुनर्निर्माण गर्नुभयो। अर्थात् वचनद्वारा, परमेश्वरको वचनद्वारा चाहिँ मानिसहरूलाई पुनर्निर्माण गर्ने काम गर्नुभयो। जागृति, आत्मामा जागृति ल्याउने काम चाहिँ भएको हामी यहाँनिर देख्दछौँ है। आज हामी 8 अध्यायबाट हेर्न गइरहेको छौँ। 8 अध्यायको यहाँ मैले शीर्षक दिएको छु, मानिसहरूमा पुनर्निर्माण, मानिसहरूको पुनर्निर्माण अर्थात् मानिसहरूमा आत्मिकी जागृति, आत्मिकी जागृति यहाँनिर पाएको हामी पाउँदछौँ, भएको हामी पाउँदछौँ। आजको वचनमा हामी विशेष गरेर 8 अध्यायबाट आजको वचनलाई हामी हेर्न गइरहेको छौँ। सरस्वतीमा यहाँहरू सबैजनाको निम्ति यो समय पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, एज्रा र व्यवस्था। सातौँ महिना लाग्दा जब इजरायलीहरू आफ्ना सहरहरूमा स्थापित भएका थिए, तब सबै मानिसहरू पानी ढोकाका सामुको चोकमा एउटै मानिस जस्तै गरी भेला भए। परमप्रभुले इजरायललाई आज्ञा गर्नुभएको मोशाका व्यवस्थाको पुस्तक ल्याउन तिनीहरूले शास्त्री एज्रालाई भने। यसर्थ सातौँ महिनाको पहिलो दिनमा पुजारी एज्राले समुदायको सामुन्ने अर्थात् सुनेका कुरा बुझ्न सक्ने सबै पुरुष र स्त्रीहरूका सामुन्ने व्यवस्थाको पुस्तक ल्याए। तिनले त्यसबाट पानी ढोकाका सामुको चोकपट्टि फर्केर बिहानदेखि मध्य दिनसम्म पुरुष, स्त्री र बुझ्नेहरूको उपस्थितिमा पढे र सबै मानिसहरूले व्यवस्थाको पुस्तकबाट पढिएको कुरा ध्यानसँग सुने। शास्त्री एज्रा त्यस्तै कामको लागि बनाएको एउटा काठको मञ्चमा उभिए। तिनको दाहिने हातपट्टि तिनको छेउमा मत्तित्याह, सेमा, अनायाह, उरिया, हिल्किया र मसेयाह खडा थिए। तिनको देब्रेपट्टि पदयाह, मिसाएल, मल्कियाह, हसुम, हसबदना, जकरिया र मसुलाम उभिएका थिए। एज्राले पुस्तक खोले, सबै मानिसहरूले तिनलाई देख्न सके, किनकि तिनीहरूभन्दा तिनी उच्चमा खडा भएका थिए। त्यसै तिनले पुस्तक खोले, सबै मानिसहरू खडा भए। एज्राले परमप्रभु महान परमेश्वरको प्रशंसा गरेर सबै मानिसहरूले आफ्ना हात उठाएर यसो भनेर जवाब दिए, आमेन, आमेन। त्यसपछि तिनीहरूले आफ्नो शिर निहुरेर परमप्रभुको सामुन्ने नम्रतापूर्वक दण्डवत गरे। लेबीहरू येशुआ, बानी, सेरेबिया, यामिन, अक्कुब, शब्बतै, होदियाह, मसेयाह, कलिता, अजरयाह, योजाबाद, हनान, पलयाहले चाहिँ मानिसहरूलाई आफ्नो ठाउँमा उभिएकै बेला व्यवस्था बुझाइदिए। तिनीहरूले परमेश्वरको व्यवस्थाको पुस्तक राम्ररी पढेर त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए। तब राज्यपाल नहेम्याह, पुजारी शास्त्री एज्रा र मानिसहरूलाई शिक्षा दिइरहेका लेवीहरूले तिनीहरू सबैलाई भने, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ। विलाप नगर अनि नरो, किनभने व्यवस्थाका वचनहरू सुनेर तिनीहरू सबै रुँदै थिए। तब नहेम्याहले तिनीहरूलाई भने, अब तिमीहरू जाओ, स्वादिष्ट भोजन खाओ र मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ, किनभने आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ। उदास नहौ, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। लेबीहरूले यसो भनेर मानिसहरूलाई शान्त गराए, चुप लाग, किनभने आजको दिन पवित्र छ, उदास नहौ। तब सबै मानिसहरू खानपान गर्न, अरूहरूलाई भाग पठाइदिन र धुमधामसित उत्सव मनाउन गए, किनभने तिनीहरूलाई सम्झाएको कुरा अब तिनीहरूले बुझे। महिनाको दोस्रो दिनमा परिवार परिवारका मुख्य मुख्य मानिसहरू, पुजारीहरू र लेबीहरूका साथमा व्यवस्था अध्ययन गर्न शास्त्री एज्राको सामुन्ने भेला भए। व्यवस्थामा सातौं महिनाका चाडको बेला छाप्रोमा बस्नुपर्छ भन्ने मोशाद्वारा परमप्रभुको आज्ञा गर्नुभएको कुरा र आफ्ना सबै सहरभरि र यरूशलेममा तिनीहरूले यही कुराको घोषणा गर्नुपर्छ भन्ने कुरा पनि तिनीहरूले भेटाए। डाँडाहरूमा गएर भद्राक्ष र जङ्गली भद्राक्ष, मेहदी र खजुरका हाँगा र अरू पातहरू भएका हाँगाहरू छाप्रा बनाउन ल्याऊ, जस्तै लेखिएको छ। यसैले मानिसहरू गए, हाँगाहरू ल्याए र हरेकले आफ्नो घरको छाना र आँगनमा र परमेश्वरको भवनका चोकहरूमा र पानी ढोकाका सामुको चोक र एफ्राइमका ढोकाको चोकमा पनि आफ्नो निम्ति छाप्रो बनाए। निर्वासनबाट आएका सबै समुदायले छाप्रो बनाएर तिनमा बसे। नुनका छोरा यहोशूको पालादेखि त्यस दिनसम्म यो उत्सव इजरायलीहरूले यसरी मनाएका थिएनन्। अनि तिनीहरूको आनन्द असाध्य ठुलो भयो। पहिलो दिनदेखि पछिल्लो दिनसम्म दिनहुँ एज्राले परमेश्वरका व्यवस्थाको पुस्तक पढे। तिनीहरूले 7 दिनसम्म यो चाड मनाए र आठौँ दिनमा विधि अनुसार पवित्र सभा थियो। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हामी यहाँनिर पाउँदछौँ मानिसहरूको पुनर्निर्माण कसरी हुन्छ, अथवा मानिसहरू, अथवा हामी यहाँनिर हेरिरहेका थियौँ भौतिक संरचना चाहिँ निर्माण कसरी भइरहेको थियो। त्यहाँनिर पर्खाल निर्माण गर्ने काम चाहिँ मानिसहरू एक साथमा जुटेर चाहिँ ढुङ्गा, माटो अनि त्यहाँनिर चाहिने भौतिक स्रोत साधनहरू जोडेर चाहिँ भौतिक संरचना पुनर्निर्माण भयो, अर्थात् पर्खाल चाहिँ निर्माण भयो। भने अब मानिस निर्माण चाहिँ कसरी गर्ने? ढुङ्गाहरू जोडेर त हुँदैन है, ढुङ्गा माटो मिलाएर त मानिस निर्माण हुँदैन, आत्मनिर्माण हुँदैन, अथवा विश्वासीहरूको हृदय त्यसरी चाहिँ निर्माण हुँदैन। अब मानिस निर्माण कसरी गर्ने, अथवा मानिसहरूलाई विश्वासीहरूले जागृति कसरी गराउने, प्रभुमा कसरी अगाडि बढाउने, वृद्धि कसरी गराउने? अनि यहाँनिर चाहिँ त्यस क्रममा नहेम्याले एज्रालाई चाहिँ मानिसहरूले अब पुनर्निर्माण गर्नका लागि, जागृति गराउनका लागि एज्रालाई चाहिँ एज्राको साथ अथवा एज्रा चाहिँ आएको हामी यहाँनिर पाउँदछौँ। आज विशेष गरेर हामी यहाँनिर मानिसहरूको पुनर्निर्माण अथवा जागृति, मानिसहरूको जागृति चाहिँ हुनका लागि चाहिँ के कुराहरू हुन आवश्यक छ, कसरी चाहिँ हामी जागृति हुन सक्छौँ?
कसरी हामी आफ्नो आत्मा, आफ्नो हृदय चाहिँ हामी कसरी चाहिँ अनि पुनर्निर्माण गर्न सकिन्छ, कसरी हामीले मानिसहरूलाई पुनर्निर्माण गराउन सकिन्छ, अर्थात् परमेश्वरमा हामी कसरी जागृतिमा ल्याउन सकिन्छ भन्ने कुराहरू आज हामी विशेष गरेर हामी जागृति हुनका लागि, मानिसहरूलाई निर्माण गर्नका लागि, पुनर्निर्माण गर्नका लागि चाहिँ हामीलाई पहिलो कुरो चाहिँ के हुनुपर्छ, वचनको लागि चाहिँ हामीमा भोक हुनुपर्छ। र मानिसहरूमा वचनको लागि मानिसहरूको भोक चाहिन्छ। भोक चाहिँ अथवा भोक लाग्नुपर्छ, वचनको भोक लाग्नुपर्छ। जसरी हामीलाई भौतिक रूपमा हामीलाई खानाको भोक लाग्छ, पानीको प्यास लाग्छ, त्यसै गरी हामीमा पनि पुनर्निर्माण हुनका लागि, हामी चाहिँ जागृति हुनका लागि, आत्मिक जागृति हुनका लागि हामीमा पहिलो कुरो वचनको भोक हुनुपर्छ। 1 देखि 3 पदमा हामी यही कुरा पाउँदछौँ। अनि त्यसपछि चाहिँ हामीले के हुन्छ, जब हामी वचनको भोक हुन्छौँ, जब हामी वचनको भोक हुन्छौँ र जब हामी वचन सुन्छौँ, अनि त्यसपछि चाहिँ हामी के हुनु पर्यो, वचनको चाहिँ हामीले उचित प्रयोग गर्नु पर्यो। जब हामी वचन सुन्छौँ, वचनलाई बुझ्छौँ, अनि त्यसपछि हामीले चाहिँ वचनको चाहिँ उचित प्रयोग गर्नुपर्छ। वचनलाई हामी सुनेपछि कुन ठाउँमा कस्तो प्रकारले हामी जिउने हो भन्ने कुराहरू वचनलाई हाम्रो जीवनमा ठिक ठाउँमा चाहिँ प्रयोग गर्नुपर्छ, उचित प्रयोग गर्नुपर्छ। 4 देखि 8 पदमा हामी वचनको उचित प्रयोगलाई हामी देख्न सक्छौँ। अनि त्यस पछाडि जब हामी वचनको उचित प्रयोग जब हामीले गर्छौँ, हाम्रो जीवनमा वचनलाई लागू गर्छौँ, त्यसपछि चाहिँ अब वचनप्रति चाहिँ मानिसहरूको प्रतिक्रिया, जब हामीले वचनलाई आफ्नो हृदयमा, आफ्नो जीवनमा प्रयोग गर्छौँ, व्यवहारमा प्रयोग गर्छौँ, त्यसपछि हाम्रो प्रतिक्रिया, जब हामी वचन हाम्रो जीवनमा लागू गरेपछि हाम्रो प्रतिक्रिया चाहिँ कस्तो निस्किन्छ, कस्तो निस्किनुपर्छ। अब जागृति भएपछि चाहिँ अब हाम्रो जीवनशैली चाहिँ कस्तो हुनुपर्छ, अब हाम्रो व्यवहारिक चाहिँ कस्तो हुनुपर्छ, हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराहरू 9 देखि 12 पदमा हामी यही कुराहरू पाउँदछौँ। अनि त्यसपछि जब हामीले प्रतिक्रिया दिन्छौँ हाम्रो जीवनबाट, हाम्रो व्यवहारबाट, अनि यो कुराहरू लागू भइसकेपछि अब मानिसहरूको चाहिँ के हुनु पर्यो, आज्ञाकारिता हुनुपर्छ है। मानिसहरूको आज्ञाकारिता 13 देखि 18 पदसम्म हामी यही कुराहरू पाउँदछौँ। पहिलो कुरो चाहिँ हामीमा के हुनुपर्छ, वचनको भोक हुनु पर्यो, मानिसहरूमा वचनको भोक हुनुपर्छ, त्यसपछि वचनको उचित प्रयोग हुनुपर्छ। अनि तेस्रो कुरा चाहिँ हामीमा के हुनु पर्यो, प्रतिक्रिया, वचनप्रति मानिसहरूको प्रतिक्रिया। अनि चौथो कुरा चाहिँ हामी के हेर्नेछौँ आज, मानिसहरूको आज्ञाकारिता हेर्नेछौँ है। हुन्छ, हामी पहिलो बुँदामा जाउँ। पहिलो बुँदा चाहिँ के थियो भन्दाखेरि, के छ भन्दाखेरि वचनको लागि मानिसहरूको भोक। जब त्यहाँनिर मानिसहरू पुनर्निर्माणको काममा लागे, पर्खाल पुनर्निर्माणको काम गरे, एकदम जोसका साथ गरे, विभिन्न किसिमका शत्रुहरूको बाधा अनि अवरोध आए तापनि, विरोध आए तापनि उनीहरूले हातमा हात मिलाएर है एकदम सुरक्षित तरिकाले उनीहरूले एकदम जोसका साथ चाहिँ पुनर्निर्माणको काम, पर्खाल निर्माण गर्ने काम सकाए। एकदम चाँडै उनीहरूले जब विरोधीहरूले, शत्रुहरूले भनेको आकलन नगरेको भन्दा पनि एकदम छिटो समयमा 52 दिनमा नै उनीहरूले पर्खाल पुनर्निर्माण काम सकाए। एकदम जोसका साथ, एकदम मेहनतका साथ, एकताका साथ चाहिँ सङ्घर्षका साथ चाहिँ त्यहाँनिर पर्खाल निर्माणको काम सकाए। त्यति समयसम्म त्यहाँनिरका जब पछिल्लो समय फर्केर आएका यहुदीहरू, इजरायलीहरूले त्यहाँनिर आफ्नो लागि घरबार बनाएको थिए, तर त्यहाँनिर आफ्नो लागि भन्दा पनि परमेश्वरको कामको लागि उनीहरूले पर्खाल निर्माण कामलाई पहिलो प्राथमिकताका साथ पर्खाल निर्माण गरे। अनि जब त्यसपछि हामी यहाँनिर देख्दछौँ मानिसहरू कसरी चाहिँ त्यहाँ अब मानिस स्थापना गर्ने के हुन चाहन्छ, आत्मिकी जागृति हुन चाहन्छ। त्यस कारण आत्मिक जागृति हुनका लागि के हुनु पर्यो, पहिलो कुरा वचनको लागि मानिसहरूको भोक हुनु पर्यो। अनि त्यसको लागि एकीकृत इच्छा, एकजना मात्रै भएर भएन, एकजना केही व्यक्तिहरू त त्यहाँ जागृति हुनु पर्यो, आत्मिकी जागृति हुनु पर्यो। त्यस कारणले गर्दाखेरि यहाँनिर अब इजरायलहरू, यहुदीहरू चाहिँ सबैजना चाहिँ एउटै मानिस जस्तै गरी भेला भए, जम्मा भए। पर्खाल निर्माण गरिसके पछाडि त्यहाँनिर अब मानिसहरू चाहिँ एकै ठाउँमा चाहिँ जम्मा भए, एकै मानिस जस्तो गरी, अर्थात् एकतामा रहेर। यदि हामी एउटै मानिस जस्तो भएन भने हामी एक ठाउँमा भेला हुन सक्दैनौँ। जस्तै गरेर है, एउटै मानिस जस्तै गरी भेला भए, एउटै मानिस, हामी सबै एउटै हो भनेर चाहिँ उनीहरू चाहिँ एक ठाउँमा भेला भए। यदि हामी चाहिँ विश्वासीहरू एउटै हौँ भन्ने हाम्रो भावना छैन भने हामी सङ्गतिमा यसरी सहभागी हुन सक्दैनौँ। फलाना म जस्तो छैन, ढिस्कानो म जस्तो छैन भन्न थाल्यो भने हामी यसरी एक ठाउँमा सहभागी हुन सक्दैनौँ। त्यस कारणले हामी विश्वासीहरू एउटै हौँ, हामी परमेश्वरको जनहरू एउटै हौँ भन्ने जुन हामी हामी एउटै हौँ भन्ने भावना विचार हामीमा हुन्छ, हृदय हामीमा हुन्छ, तब मात्र हामी एक ठाउँमा भेला हुन सक्छौँ। त्यसरी नै यहाँनिर यहुदीहरू पनि एक ठाउँमा भेला भएर परमप्रभुले इजरायललाई आज्ञा गर्नुभएको मोशाको व्यवस्थाको पुस्तक ल्याउन तिनीहरूले शास्त्री एज्रालाई भने। अब उनीहरूलाई वचन चाहिन्छ, जागृति हुनका लागि वचनको भोग छ उनीहरूमा, भोग देख्दछौँ, वचनको भोग देख्दछौँ। अनि त्यसै आध्यात्मिक सत्यको भोग देखाउँदैछ, आध्यात्मिक शक्ति परमेश्वरको वचनको भोग चाहिँ यहाँनिर इजरायलीहरूमा देखिन्छ। तब मात्र उनीहरूले एज्रालाई व्यवस्थाको पुस्तक ल्याउनका लागि शास्त्री एज्रालाई चाहिँ भन्नुभयो। यदि वचनको भोको छैन भने शास्त्री एज्रालाई चाहिँ उनीहरूले बोलाउनै थिएन, भन्ने थिएन। त्यस कारण यहाँनिर हामी देख्दछौँ इजरायलीहरूमा वचनको भोको थियो। है, त्यो समयका यहुदीहरूमा चाहिँ के थियो? वचनको भोको थियो, वचन आवश्यक थियो, वचन चाहिँ चाहन्थ्यो, सिक्न चाहन्थ्यो, बुझ्न चाहन्थे। त्यस कारणले उनीहरू आत्मिक जागृति हुनका लागि, मानिस पुनर्निर्माण गर्नका लागि, हुनका लागि चाहिँ वचनको भोको आवश्यक छ। आज तपाईँ र ममा पनि परमेश्वरप्रति हामी नजिक हुन चाहन्छौँ, अगाडि बढ्न चाहन्छौँ, आत्मिक रूपमा परिपक्व हुन चाहन्छौँ भने हामीलाई पहिलो कुरो हामी आफैमा चाहिँ के हुनु पर्यो? वचनप्रति हाम्रो तृष्णा हुनुपर्छ, भोक हुनुपर्छ, वचनको भोक चाहिँ हामीमा हुनुपर्छ। अब त्यहाँनिर चाहिँ वचनको भोक भइसकेपछि तसर्थ सातौँ महिनाको पहिलो दिनमा चाहिँ पुजारी एज्राले समुदायको सामुन्ने अर्थात् सुनेका कुरा बुझ्न सक्ने सबै स्त्री र पुरुष सबै मानिसहरूलाई चाहिँ ल्याए र व्यवस्थाको पुस्तक चाहिँ एज्राले ल्याए। अनि त्यस पछाडि चाहिँ पानी ढोकाको सामुको चोकपट्टि फर्केर बिहानदेखि मध्य दिनसम्म पुरुष र स्त्रीहरू र कुरा सुनेर बुझ्न सक्ने सबै मानिसहरूको बिचमा चाहिँ एज्राले पुस्तकबाट चाहिँ पढिदिए। एज्राले चाहिँ सिकाए भनौँ न एक हिसाबले परमेश्वरको वचन चाहिँ एज्राले व्यवस्थाको पुस्तक चाहिँ त्यहाँनिर पढेर चाहिँ सुनाए। अनि त्यसपछि चाहिँ के गरे, त्यहाँका मानिसहरूले चाहिँ एज्राले सुनाए, एज्राले सुनाउने काम गरे, एज्राले सिकाउने काम गरे। त्यस पछाडि त्यहाँका मानिसहरूले चाहिँ के गरे, एकदम हामी 3 पदको अन्त्यमा देख्न सक्छौँ, पुस्तकबाट पढिएको, व्यवस्थाको पुस्तकबाट पढिएको कुरा चाहिँ ध्यानसँग सुने। त्यहाँ उनीहरूमा एकदम भोको थियो। यदि वचनको भोको थिएन भने सिकाउनेले सुनाउनेले जति नै सुनाए पनि सिकाए पनि त्यहाँ मानिसहरूले सिक्दैन, ध्यान दिँदैन। तर यहाँ चाहिँ इजरायलहरूमा के थियो? वचनको भोको थियो। हामी चाहिँ प्रभुमा अगाडि बढ्नुपर्छ। जुन पुस्ता हाम्रो अगाडिका पुस्ताहरूले त्यो भोको वचनको तृष्णा गरेन।
फुल छ कि पासपोर्ट छ?
अब हामी चाहिँ वचनको तृष्णा, वचनको भोको हुनुपर्छ। अनि तिनीहरूमा भोको थियो र त्यसपछि उनीहरूले एकदम वचन सिकाउने व्यक्ति एज्रालाई, पुजारी एज्रालाई पनि बोलाए।
त्यो
अनि एज्रा आए, अनि त्यसपछि वचन पढाए र उनीहरूले चाहिँ ध्यानसँग सुने।
अलिक डराउने त्यो छ।
आज हामी पनि यदि हामी जागृति हुन चाहन्छौँ, आत्मिक रूपमा हामी परिपक्व हुन चाहन्छौँ र हामी आफ्नो हृदयलाई निर्माण गर्न चाहन्छौँ र अरूको हृदयलाई हामी निर्माण गराउन चाहन्छौँ भनेदेखि हामीमा पनि के हुनु पर्यो? पहिलो कुरो चाहिँ वचनको भोको हुनु पर्यो। यदि हामी अरूलाई सिकाउन चाहन्छौँ र हामी आफै सिक्न चाहन्छौँ भने चाहिँ पहिलो कुरो हामी आफैमा वचनको भोको हुनुपर्छ, वचनप्रतिको तृष्णा चाहिँ हामीमा हुनुपर्छ। अनि त्यसपछि चाहिँ हामी आज हामीले के प्रयोग गर्नु पर्यो, हाम्रो लागि चाहिँ के छ भने के हामीलाई परमेश्वरको वचनको भोक छ? आज हाम्रो लागि प्रश्न यो छ। हामी प्रत्येक व्यक्तिको लागि चाहिँ प्रश्न, के हामी परमेश्वरको वचनको भोक छ हामीमा? यदि हामीमा वचनको भोक छ भने हामी परमेश्वरमा अगाडि बढ्दैछौँ, हामी सङ्गतिमा अगाडि बढ्दैछौँ, हामी परमेश्वरको सेवामा हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि जब अनि एज्राले सबै कुराहरू एज्राले यहाँ सिकाए, त्यसपछि मानिसहरूले पनि सुने, एकदम ध्यानसँग सुने। किन ध्यान दिएर सुने भन्दाखेरि त्यहाँ मानिसहरू वचन सिक्नका लागि अतुर थियो, सिक्नका लागि उत्सुकता थियो, सिक्नका लागि जागृति भएर बसिरहेका थिए। त्यस कारणले गर्दा उनीहरूमा वचनको भोक भएको हुनाले उनीहरूले मजाले चाहिँ सिक्ने काम गरे, मजाले चाहिँ बुझ्ने काम गरे, सुन्ने काम ध्यान दिएर चाहिँ सिके। अनि यहाँनिर हामी पाउँदछौँ जब यसरी चाहिँ नहेम्याले पर्खाल निर्माण गर्नको लागि मात्रै मानिसहरूलाई एकजुट बनाएको भएदेखि अथवा पर्खाल निर्माणपछि अनि नहेम्याले आफ्ना मानिसहरूलाई वास्ता नगरिकन छोडेको भएदेखि त्यहाँनिर मानिसहरू फेरि परमेश्वरसँग नजिक हुँदैन थियो। एजरा चाहिँ हामी अब निर्माण गरिसकेपछि हामी भौतिक संरचना मात्र होइन, हामीलाई आत्मनिर्माण पनि गर्नु छ, आत्मा पनि हामीले बचाउनु छ। शत्रुहरूको हातबाट हामी पर्खाल निर्माण गरेर सुरक्षा भए, सुरक्षित भए। अब हामी परमेश्वरबाट अथवा संसारका पापहरूबाट पनि हामी सुरक्षित हुनुपर्छ। हाम्रो जीवन चाहिँ सुरक्षित हुनुपर्छ, हामी सुरक्षित हुनु, हाम्रो आत्मा चाहिँ सुरक्षित हुनुपर्छ भन्नका लागि र त्यही अनुरूप चाहिँ एज्रालाई चाहिँ वचन सिकाउनका लागि चाहिँ नहेम्याले बोलाएको कुराहरू हामी यहाँनिर देख्दछौँ र एज्राले पनि सहजसँग चाहिँ सिकाएको कुराहरू हामी यहाँनिर देख्दछौँ। पहिलो कुरो चाहिँ हामी जागृति हुनका लागि, हामी पुनर्निर्माण हुनका लागि चाहिँ वचनको भोको हामीमा हुनुपर्छ। जसरी यहाँनिर यहुदीहरूमा पनि वचनको भोको हामी देख्न सक्छौँ। अनि दोस्रो कुरो चाहिँ के पाउँदछौँ भने के हुनु पर्यो अब हामी जागृति हुनका लागि वचनको उचित प्रयोग हुनु पर्यो। जब हामी वचन सुन्छौँ, जब हामी वचनलाई पढ्छौँ, जब हामी वचनलाई थाहा गर्छौँ, त्यसपछि चाहिँ हामीले के गर्नु पर्यो? वचनको चाहिँ उचित प्रयोग गर्नु पर्यो। यदि तपाईँ सिकाउन जाँदै हुनुहुन्छ, अब सिक्दै हुनुहुन्छ भनेदेखि चाहिँ हामीले के गर्नु पर्यो? अब त्यसको लागि चाहिँ उचित प्रयोग गर्नु पर्यो। कसरी चाहिँ प्रयोग गर्ने? यहाँनिर यहुदीहरूले कसरी प्रयोग गरेको थियो भन्दाखेरि 4 देखि 8 पदमा हामी वचनको उचित प्रयोग देख्दछौँ। यहाँनिर शास्त्री एज्रा त्यसै कामको लागि बनाएको एउटा काठको मञ्चमा उभिए, तिनको दाहिने हातपट्टि अनि छेउमा चाहिँ धेरै मानिसहरू, अरू मानिसहरू पनि तिनको दायाँ बायाँ चाहिँ मानिसहरू उभिएका थिए। यहाँनिर चाहिँ किन चाहिँ यहाँनिर चाहिँ एज्रालाई चाहिँ एउटा काठको अथवा त्यो प्रचार गर्नका लागि बनाएको एउटा निश्चित स्थानमा एज्रालाई बोलाए अथवा एज्रा चाहिँ बसे। जब हामी कुनै पनि मञ्च, कुनै पनि सभामा चाहिँ गोलो बनाएर बसेको देख्दैन, किनभने एकपट्टि मानिसहरू फर्केको हुन्छ र अगाडि एउटा मञ्च चाहिँ बनाएको हुन्छ। किनभने मञ्च चाहिँ हामी समथल भागमा हामी एउटै अगाडिदेखि पछाडिसम्म अथवा मञ्चको भाग र अनि यता बस्ने भाग चाहिँ एउटै सतहको हुँदैन। मञ्च चाहिँ अलिकति माथि उठाएको हुन्छ, किनभने पछाडि बस्नेहरूले समेत अगाडिको वक्तालाई अथवा अगाडि मञ्चमा भएको व्यक्तिहरूलाई सहजसँग देख्न सकोस् अथवा बोलेको कुराहरू चाहिँ सुन्न सकोस् भनेर मञ्चको भाग चाहिँ अलग गरिएको हुन्छ अथवा अलिकति अग्लो स्थानमा राखिएको हुन्छ। त्यसैले यहाँनिर त्यसै गरी यहाँनिर एज्रा पनि त्यस्तै कामको लागि अथवा मानिसहरूले सजिलैसँग सुन्न सकुन्, बोलेको कुराहरू सुन्न सकुन्, देख्न सकुन् भनेर बनाएको एउटा काठको मञ्चमा चाहिँ उभिए र एज्राको छेउछेउमा उसका अनि सहकर्मीहरू यहाँनिर दाहिनेपट्टि, दायाँपट्टि, देब्रेपट्टि चाहिँ बसेको हामी देख्दछौँ। अनि त्यस पछाडि एज्राले वचन खोले, पुस्तक खोले, एज्राले चाहिँ पुस्तक खोले अनि सबै मानिसहरूले चाहिँ त्यहाँनिर के हुनुहुन्छ, स्थान, जब वचन अध्ययन गर्ने, वचन सुन्ने, सुनाउने स्थान चाहिँ प्राप्त भएको छ। आज हामीले पनि त्यो वचन सुन्ने र सुनाउने अनि पढ्ने, अध्ययन गर्ने स्थान चाहिँ आज हामीले पाएका छौँ। त्यो स्थान त्यहाँनिर त्यो समयमा एज्राले पनि आफ्नो स्थानमा बसे, त्यसपछि वचन पुस्तक खोले र सबै मानिसहरूले तिनलाई देख्न सके, किनकि तिनीहरूभन्दा अलिक उच्चमा चाहिँ खडा भएका थिए। अरू मानिसहरूले पनि अगाडिदेखि पछाडिसम्मका मानिसहरूले सुन्ने गरी अलिक उच्च स्थानमा चाहिँ एज्रा उभिएको थियो अथवा एज्रा चाहिँ बसेको थियो। त्यस कारणले मानिसहरूले सजिलैसँग देख्न सक्ने स्थानमा अनि कुरा सुन्न सक्ने स्थानमा चाहिँ एज्रा खडा भएको थियो। र एज्राले महान परमेश्वर, परमप्रभु महान परमेश्वरको प्रशंसा गरेर मानिसहरूले चाहिँ यहाँनिर अनि पढ्ने काम चाहिँ भएको हामी पाउँदछौँ। वचन पढ्ने काम, वचन पढ्ने र पढाउने काम त्यहाँनिर भइरहेको छ। एज्राले चाहिँ मानिसहरूलाई परमेश्वरको वचनद्वारा व्यवस्थाका कुराहरू चाहिँ सबै कुराहरू परमेश्वरको वचन चाहिँ सिकाए र मानिसहरूले ध्यानसँग सुन्दै थिए। अनि त्यसपछि मानिसहरूले बीच बीचमा हामी यहाँनिर देख्दछौँ मानिसहरूले जवाब दिइरहेका थिए। मानिसहरूले के जवाब दिनुभएको थियो? जब एज्राले महान परमेश्वरको प्रशंसा गरे र सबै मानिसहरूले आफ्ना हात उठाएर यसो भनेर जवाब दिए, आमेन, आमेन। त्यसपछि तिनीहरूले आफ्नो शिर निहुरेर परमप्रभुको सामुने नम्रतापूर्वक दण्ड गरे। यहाँनिर किन चाहिँ उनीहरूले सबै कुराहरू एज्राले चाहिँ बुझाए? एज्राले चाहिँ वचनद्वारा व्यवस्थाको कुराहरू सबै कुराहरू चाहिँ बुझाए, सबै कुराहरू बुझाए। अनि त्यसपछि मानिसहरूले चाहिँ बुझाएको कुराहरू राम्रोसँग बुझ्न सके। मानिसहरूले बुझे एकदम ध्यानसँग। किन बुझे भन्दाखेरि ध्यानसँग सुनेको कारणले गर्दाखेरि।
एक त उनीहरूमा परमेश्वरको वचनको भोको छ, तृष्णा छ। त्यसपछि उनीहरू एकदम ध्यानसँग चाहिँ परमेश्वरको वचनलाई सुने। जुन वचन एज्राले सिकाउँदै थिए ती सबै कुराहरू वचन चाहिँ उनीहरूले ध्यानसँग सुने। त्यसपछि चाहिँ के भयो, उनीहरूले व्याख्या गरेको कुराहरू एज्राले र एज्रासँगै भएका मानिसहरूले चाहिँ त्यहाँका यहुदीहरूले त्यहाँ भेला भएका मानिसहरूलाई चाहिँ एकदम राम्रोसँग चाहिँ बुझाइदिएको हामी पाउँदछौँ। यदि हामीले बोलेको बोले, सिकाउने व्यक्तिले बोलेको बोले गर्यो भने अथवा अरूले चाहिँ बुझेको छ कि छैन अथवा हामीले बुझाउन सकेनौँ भने, हामीले व्याख्या गरेनौँ भनेदेखि चाहिँ हामीले बुझ्न सक्दैनौँ। हामीले त्यो बुझ्नका लागि व्याख्या गर्नुपर्छ, उदाहरणहरू दिनुपर्छ। उदाहरणहरूद्वारा हामी बुझाउन सकिन्छ, हामीले बुझ्न सकिन्छ। अनि त्यसै व्याख्या गर्नुपर्छ। हामीले कुन कुन शब्दहरू हामी बुझ्न सक्दैनौँ त्यो शब्दहरू हामीले बुझाउनुपर्छ, हामीलाई व्याख्या गर्नुपर्छ। त्यसरी नै त्यहाँनिर मानिसहरूलाई बुझ्न सक्ने शब्दहरू अथवा बुझ्न नसक्ने शब्दहरूलाई त्यहाँनिर मानिसहरूलाई के गरे, बुझाइदिए। हामी यहाँनिर 7 र 8 पदमा देख्दछौँ। अनि मानिसहरूलाई त्यहाँ लेवीहरूले चाहिँ त्यहाँनिर के गरे, व्यवस्थालाई चाहिँ उभिएकै मानिसहरूलाई आफ्नो ठाउँमा उभिएकै बेला व्यवस्था बुझाइदिए। है, मानिसहरूलाई एकले अर्कालाई चाहिँ बुझेको कुराहरू चाहिँ बुझाइदिए। है, व्यवस्थाको पुस्तकबाट, व्यवस्थाको पुस्तक अथवा परमेश्वरको वचनबाट चाहिँ मानिसहरूले एक अर्कालाई चाहिँ बुझाउने काम गरे। जतिले बुझेको छ, जानेको छ, ती व्यक्तिहरूले चाहिँ एक अर्कामा चाहिँ परमेश्वरको वचनलाई चाहिँ बुझाउने काम गरे, सिकाउने काम गरे। अनि त्यसपछि हामी तिनीहरूले परमेश्वरका व्यवस्थाको पुस्तक राम्ररी पढेर त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाए। है, बुझाउनुभन्दा अगाडि चाहिँ हामीले के हुनु पर्यो, आफै चाहिँ राम्रोसँग बुझ्ने गरी चाहिँ पढ्नु पर्यो। है, पहिला आफू राम्रोसँग बुझ्ने गरी आफूले पढ्नुपर्छ। पढेर, राम्रोसँग पढेर त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी चाहिँ बुझाउनु पर्छ। यहाँनिर त्यस्तै भएको छ। पहिला राम्रोसँग पढेर त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी चाहिँ बुझाइदिएको छ। है, आज हामीले वचन बुझ्नका लागि वचनको हामी भोको हुन्छौँ। वचनको उचित प्रयोग चाहिँ हामी कसरी गर्न सक्छौँ, आफूले सिकेको कुराहरू एक अर्कामा चाहिँ बुझाइदिएर, सिकाएर हामीले प्रयोग गर्नुपर्छ। हामीले जानेको कुराहरू हामीले वचन पढ्ने स्थान पाएका छौँ, अध्ययन गर्ने स्थान पाएका छौँ र हामीले पढ्न सक्छौँ, सुन्न सक्छौँ, बुझ्न सक्छौँ। त्यस कारणले हामी एक अर्कामा चाहिँ यो वचन पढेर, राम्रोसँग पढेर, आफूले बुझेर र अरूलाई बुझाउने काम पनि गर्नुपर्छ। यही हो वचनको उचित प्रयोग। स्थानमा चाहिँ ठिक ठाउँमा चाहिँ वचनको प्रयोग गर्ने। अनि त्यसपछि हामी पाउँदछौँ, जब हामी वचनको भोको हुन्छ, जब हामी जागृति हुनका लागि अथवा आत्मिक मानिस पुनर्निर्माण गर्नका लागि पहिलो कुरा मानिसमा वचनको भोक हुनुपर्छ। त्यसपछि वचनको उचित प्रयोग गर्नुपर्छ। भोकाहरूलाई हामीले ठिक समयमा खुवाउनुपर्छ, ठिक स्थानमा खुवाउनुपर्छ। कसरी खुवाउने? वचनलाई राम्रोसँग बुझाइदिएर, सिकाएर चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। त्यसपछि चाहिँ अब हामीमा वचनको उचित प्रयोग हुन्छ, एकाअर्कामा सिकाउने काम हुन्छ, सिक्ने काम हुन्छ, बुझाउने काम हुन्छ। अनि त्यसपछि चाहिँ अब हामी यहाँनिर वचनप्रति मानिसहरूको प्रतिक्रिया, जब हामी बुझाउँछौँ, बुझ्छौँ, सुन्छौँ, सिक्छौँ, सिकाउँछौँ, त्यसपछि हामीले सिकेपछि चाहिँ अब हामीहरू प्रतिक्रिया चाहिँ कस्तो हुनुपर्छ? हामी जानिसके पछाडि ए अझै पनि मैले बुझेको छैन, अझै पनि मैले सुनेको छैन भनेर हामी त्यो प्रकारको प्रतिक्रिया दिने हो कि अझै म सिक्नु छ? अथवा यहाँनिर हामी पाउँदछौँ, जब हामी वचनको कुरा, व्यवस्थाको कुराहरू थाहा गर्छौँ, अनि त्यसपछि चाहिँ हामीमा के हुन्छ, हाम्रो प्रतिक्रिया हुनु पर्यो। हाम्रो जवाब चाहिँ के हुन्छ? 9 पदमा हामी यो मानिसहरूको प्रति, वचनप्रति मानिसहरूको प्रतिक्रिया 9 देखि 12 पदमा हामी पाउँदछौँ। 9 पदमा हेर्नु होला। अनि तब राज्यपाल नहेम्याह, पुजारी शास्त्री एज्रा र मानिसहरूलाई शिक्षा दिइरहेका लेवीहरूले तिनीहरू सबैलाई भने, आजको दिन परमप्रभु तिमीहरूको परमेश्वरको निम्ति पवित्र छ, विलाप नगर अनि नरोऊ, किनभने व्यवस्थाको पुस्तक सुनेर तिनीहरू सबै रुँदै थिए।
मेरो
किन रोए त? त्यहाँनिर मानिसहरू चाहिँ एकदम रोइरहेको थियो। किन रोए? त्यहाँनिर मानिसहरू चाहिँ दोषी ठहर भएको छ।
यहाँबाट
अथवा जब वचन सिके, जब वचनलाई थाहा गरे अनि सुने, अनि मानिसहरू चाहिँ यहाँनिर रोएको छ। त्यसपछि नहेम्याह, एज्रा र लेवीहरूले, वचन सिकाउने लेवीहरूले चाहिँ मानिसहरूलाई चाहिँ भनिरहेको छ, आजको दिन चाहिँ परमप्रभुको तिमीहरूको निम्ति, परमेश्वरको निम्ति चाहिँ पवित्र छ, विलाप नगर, नरो। किन रुँदैछ त मानिसहरू? वचन पढ्दै गर्दा, अध्ययन गर्दै गर्दा मानिसहरू किन रोए त्यहाँनिर भन्दाखेरि त्यहाँनिर व्यवस्थामा हामी व्यवस्थाको पुस्तकमा देख्दछौँ मानिसहरू चाहिँ म चाहिँ पापी रहेछु भन्ने कुराहरू जब मानिसहरूले महसुस गरे, म चाहिँ दोषी रहेछु है, म चाहिँ पापी रहेछु भन्ने कुराहरू चाहिँ मानिसहरूले आफैले आफैलाई चाहिँ थाहा गरे। आफैले आफूले चाहिँ त्यहाँनिर म चाहिँ दोषी रहेछु, म चाहिँ पापी रहेछु, परमेश्वरको वचनको विरुद्धमा म चाहिँ हिँडिरहेको रहेछु, परमेश्वरबाट चाहिँ म अलग टाढा चाहिँ हिँड्दै रहेछु भन्ने कुरो जब थाहा पाएँ, जब आफैले आफूलाई चाहिँ त्यहाँनिर चाहिँ दोषी, म चाहिँ दोषी रहेछु, म चाहिँ पापी रहेछु भन्ने कुरो जब मानिसहरूले थाहा पाए, त्यसपछि मानिसहरू चाहिँ विलाप गर्दैछन्, रुँदैछन्।
अनि हस्पिटल।
त्यसपछि अब यो रुने समय होइन। जब हामी आफैले आफ्नो गल्ती, आफूले गल्ती, आफ्नो गल्ती देख्छौँ, जब हामी आफ्नो जीवन आफैले थाहा गर्छौँ, देख्छौँ भनेदेखि त्यहाँनिर रोएर बस्ने समय होइन, विलाप गरेर दुःख गरेर बस्ने समय होइन। यो चाहिँ महान पवित्र दिन हो, किनभने हामी चाहिँ गलत रहेछौँ भन्ने कुरा हामीले थाहा पायौँ नि त। यदि थाहा पाएन भने हामी हो हिजोको दिनमा हामी जसरी जिइरहेका थियौँ फेरि पनि त्यही गलत बाटोमा नै जिउँथ्यौँ, पापमै जिउँथ्यौँ, दोषी भएर नै जिउँथ्यौँ। किनभने हामीले यो त छर्लङ्ग थाहा पाएन त, अब हामी चाहिँ दोषी रहेछौँ, हामी चाहिँ गलत बाटोमा हिँड्दै रहेछौँ, हामी चाहिँ गलत जीवन जिउँदै रहेछौँ भन्ने कुरो जब हामी थाहा पाउँछौँ, यो थाहा पाउने दिन चाहिँ हामी रुने दिन होइन, यो चाहिँ हामी खुसी हुने दिन, आनन्द मनाउने दिन। किनभने हामी गलत बाटोबाट हामी आजदेखि छुटकारा पायौँ, हामी दोषी थियौँ, आजदेखि हामी निर्दोषी जीवन जिउन चाहन्छौँ र निर्दोष जीवन जिउन सक्छौँ भन्ने कुरा जब थाहा पाए, थाहा पाउने दिन चाहिँ मानिसहरू त्यहाँनिर आफैले आफूलाई दोषी ठहर भएको कारणले गर्दा मानिसहरू रोइरहेका थिए। त्यस कारणले एज्रा, नहेम्या र वचन सिकाउने लेबीहरूले मानिसहरूलाई नरुनका लागि, विलाप नगर्नका लागि चाहिँ आह्वान गरिरहेको छ। नरो, आज रुने दिन होइन, किनभने आज चाहिँ के हो, आज चाहिँ विलाप नगर अनि नरो, किनभने व्यवस्थाको वचन सुनेर मानिसहरू रोइरहेका थिए। किनभने किन नरुनका लागि आह्वान गरेको छ भनेको छ भने परमप्रभु तिमीहरूको परमेश्वरको निम्ति पवित्र छ। यी सबै कुराहरू चाहिँ पवित्र हुन्छ है, परमेश्वरमा चाहिँ पवित्र हुन्छ भन्ने कुराहरू यहाँनिर बताउनु भएको छ। किनभने यहाँनिर जब दोषी ठहर हुन्छौँ, त्यसपछि चाहिँ हामी पापी छौँ भन्ने कुराहरू जब हामी थाहा गर्छौँ, जब हामी गलत बाटोमा हिँडिरहेका छौँ भन्ने कुराहरू हामी थाहा गर्छौँ, त्यसपछि हामी के गर्छौँ, अब सुधार गर्छौँ है। जब हामी कुनै कुराहरू लेख्दैछौँ अथवा हामी कुनै चित्र कोर्दैछौँ अथवा हामी कुनै काम गर्दैछौँ, कुनै बाटो हामी हिँड्दैछौँ भन्ने कुराहरू जब हामी हिँडेको बाटो अथवा हामीले गरेको काम चाहिँ गलत भयो, बिग्रियो भने चाहिँ हामी के गर्छौँ, त्यसलाई चाहिँ सुधार्छौँ। यदि कतै जानुभयो भने बाटो अल्मल्यो भने, हिँड्दै जाँदाखेरि बाटो अल्मल्यो, हामी यो बाटो चाहिँ होइन जस्तो लाग्छ भने हामी फेरि त्यही पुरानो बाटोमा फर्किन्छौँ अथवा हामीलाई ठिक लागेको बाटो अथवा ठिक गन्तव्य पुग्ने बाटो हामी रोजेर जान्छौँ, सुधारेर जान्छौँ। अथवा हामीले गरेको काम पनि त्यस्तै हो, हाम्रो बानीहरू पनि त्यस्तै छ भनेदेखि हामी सुधार्छौँ। हाम्रो बानी गलत छ, हाम्रो जीवन जियाइ, हाम्रो बोलाइ, हाम्रो लगाइ खवाइहरू हामीले गलत कुराहरू गरिरहेको छ भन्ने कुरा जब हामीले आफैले थाहा पाउँछौँ भने अब हामीले त्यो निरन्तरता त्यसलाई दिने होइन। अब त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, सुधार गर्नु पर्यो। यहाँनिर इजरायलीहरूले जब हामी चाहिँ पापी रहेछौँ भन्ने कुराहरू जब थाहा पाए, उनीहरू रोए। अनि त्यसपछि अब चाहिँ हामी पापी रहेछौँ भन्ने कुराहरू थाहा पायौँ अथवा हामी चाहिँ परमेश्वरको वचन अनुसार हामीले जिएको छैन रहेछ भन्ने कुराहरू जब परमेश्वरमा एकदम आफूले आफूलाई चाहिँ पश्चाताप गरेर चाहिँ त्यहाँनिर रोइरहेका थिए। अनि त्यसपछि उनीहरूले अब हामी रोएर बस्ने समय होइन, अब चाहिँ हामी चाहिँ सुधार हुने समय हो भनेर चाहिँ सुधार भएको हामी देख्दछौँ। अब हामी जागृति हुने समय हो, हामी ढिला सुस्ती गरेर बस्ने समय होइन, अब हामी जागृति हुने समय हो भनेर चाहिँ त्यहाँनिर अब सुधार भएको हामी पाउँदछौँ है। सुधार भएको छ है, इजरायलीहरू यहाँनिर सुधार भयो। 9को अन्तिम खण्डले ख खण्डले विलाप नगर अनि नरो, किनभने व्यवस्थाको वचनहरू सुनेर तिनीहरू सबै रुँदै थिए। तब नहेम्याले तिनीहरूलाई भने, अब तिमीहरू जाऊ, स्वादिष्ट भोजन खाऊ र मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदियो, किनभने आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ। उदास नहो, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो, तिमीहरूको शक्ति हो है। परमप्रभुको बल तिमीहरूमा आएको छ अथवा वचनले तिमीहरूको जीवन चाहिँ स्पष्ट रूपमा चाहिँ अब सुधार हुनुपर्छ। यो समय रुने समय होइन, यो चाहिँ आनन्द मनाउने समय हो है। किनभनेदेखि हामी पापी छौँ, त्यो कुराहरू चाहिँ अब हामी सुधार गर्दै जानुपर्छ, सुधार हुँदै जानुपर्छ अथवा हामी चाहिँ परिवर्तन हुनुपर्छ। हामी दोषी छौँ भन्ने कुरो थाहा हुँदा हुँदै फेरि हामी थाहा पाएर पनि हामी त्यही दोषी जीवन जिउने होइन।
अब यो चाहिँ हाम्रो रुने समय होइन, विगतले सम्झेर रोएर बस्ने अनि उदास भएर बस्ने समय पनि होइन। अब यी सबै उदासीन निराशापनहरूलाई हटाएर अब हामी सुधार हुँदै जानुपर्छ, अब हामी जागृति हुँदै जानुपर्छ, अब हाम्रो आत्मालाई चाहिँ निर्माण गर्नुपर्छ, हाम्रो निर्माण हाम्रो अनि हृदयलाई चाहिँ अब बनाउनु पर्छ हामीले। यहाँनिर हामी पाउँदछौँ। अनि लेबीहरूले यहाँनिर परिवर्तनको कुराहरू हामी देख्दछौँ। लेबीहरूले यसो भनेर मानिसहरूले शान्त गराए, चुप लाग, किनभने आजको दिन पवित्र छ, आजको दिन पवित्र छ, उदास नहो। तब सबै मानिसहरू खानपान गर्न, अरूहरूलाई भाग पठाइदिन धुमधाम साथ चाहिँ आनन्दको चाहिँ उत्सव चाहिँ मनाएको, आनन्द गराएको हामी यहाँनिर पाउँदछौँ। तिनीहरूलाई सम्झाएको कुरा अब तिनीहरूले बुझे है, अब यो रुने समय होइन, अब यो हामी चाहिँ पश्चाताप गरेर अब सुधार गर्ने समय हो, आनन्द मनाउने समय हो। हिजोको दिनमा हामी पापी थियौँ, किनभने हामीले यो कुराहरू परमेश्वरको वचनबाट हामीले थाहा थिएन। आज हामीले परमेश्वरको वचनबाट थाहा पाए हामी पापी छौँ भन्ने कुरो थाहा पाएँ। हामी पापी छौँ भन्ने कुरा थाहा पाएपछि हामी अब रोएर बस्ने होइन, अब चाहिँ हामी त्यो गलत बाटोहरूलाई त्यागेर अब हामी चाहिँ के हुने समय हो, आनन्द मनाउने समय हो, परमेश्वरसँग हामी रमाउने समय हो, परमेश्वरसँग हामी चाहिँ अगाडि बढ्ने समय हो भनेर चाहिँ यहाँनिर लेबीहरूले चाहिँ ती मानिसहरूले चाहिँ शान्त गराए। ती मानिसहरू आफ्नो उत्सव चाहिँ मनाएको छ, खाने कुराहरूमा, पिउने कुराहरूमा, सबै कुराहरूमा चाहिँ उत्सव मनाएको थिए, हामीलाई थाहा छ। अनि 6 अध्यायमा हामी यहाँनिर पाउँदछौँ। अनि 5 अध्यायमा के भएको थियो त्यहाँनिर, अनि गरिबहरूलाई चाहिँ शोषण गरिरहेको अवस्था थियो। अनि ती मानिसहरूले राम्रोसँग समयमा परिवारसँग एकजुट भएर खाने पिउने समय थिएन, अवस्था थिएन। तर नहेम्याले त्यहाँनिर सबै अनि कुराहरूलाई चाहिँ गरिबहरूमाथि दया देखाए। अनि त्यसपछि यहाँनिर अब चाहिँ मानिसहरू चाहिँ खाने पिउने अनि यहाँनिर आनन्द उत्सव मनाउनका लागि चाहिँ अनि यहाँनिर भन्नुभयो र मानिसहरूले त्यही अनुरूप उत्सव मनाए। अनि त्यसपछि आज हामीले हाम्रो जीवनमा चाहिँ के हुनु पर्यो, परमेश्वरको वचनले हामीलाई पापको दोषी ठहराउनेछ। यदि हामीले परमेश्वरलाई चिन्नुभन्दा अगाडि हामी पापी छौँ भन्ने कुरा हामी कसैले पनि स्वीकार गरेका थिएनौँ, किनभने हामीलाई थाहै थिएन। अरूले पनि त्यस्तै गरिरहेछ, हामी पनि त्यस्तै गरौँ न, अरू पनि त्यही अनुसारले जिइरहेको छ संसारमा, हामी पनि त्यसरी नै जिइरहेको छौँ भनेदेखि हामीलाई थाहै थिएन हामी पापी छौँ भन्ने कुराहरू हामीलाई थाहै थिएन। हामीलाई लाग्थ्यो मैले के पाप गरेको छु र, त्यस्तो मैले कसैले हत्या गरेको छैन, जस्तो हामीले हत्या गर्नु मात्रै अथवा चोरी गर्नु मात्रै पाप जस्तो लाग्थ्यो। अहिले हामी जब हामीले परमेश्वरको वचनलाई चिने, परमेश्वरको वचनलाई सुने, हामी त कति धेरै पापी रहेछौँ, कति कुराहरूमा हामी चाहिँ दोषी रहेछौँ भन्ने कुरा बल्ल परमेश्वरको वचनबाट हामीले थाहा गरे। त्यसपछि हामी पश्चातापी भएर परमेश्वरमा फर्किए, परमेश्वरको बाटोमा हिँडे। त्यसरी नै यहाँनिर इजरायली यहुदीहरू पनि त्यसरी नै जब परमेश्वरको वचनलाई व्यवस्था पालन गरे, पढे, अनि त्यसपछि उनीहरूले हामी चाहिँ पापी रहेछौँ, दोषी रहेछौँ भन्ने कुराहरू परमेश्वरको वचनले चाहिँ के गरे, दोषी ठहराए। है, हामीले पनि के गर्छ, परमेश्वरको वचनले चाहिँ हामीलाई दोषी ठहराउँछ, तर यसले पश्चातापमा चाहिँ के गराउँछ, आनन्द दिन्छ। पश्चाताप हामीमा परमेश्वरको वचनले हामीलाई दोषी ठहराउँछ, तर हामीलाई परमेश्वरको वचनले दोषी मात्रै ठहराउनुहुन्न, दोषी मात्रै देखाइराख्नुहुन्न, तर यसले पश्चातापको आनन्दमा पनि डोर्याउँछ। हामीलाई पापी छौँ भन्ने कुरो देखाउँछ, हामी दोषी छौँ भन्ने कुरो देखाउँछ। यसले चाहिँ देखाइराख्दैन, तर यसले चाहिँ पश्चातापको आनन्दमा पनि डोर्याउँछ। पश्चाताप गर्नुपर्छ भन्ने कुराहरू डोर्याउँछ र पुनर्स्थापना गराउँछ, अर्थात् पुनर्निर्माण गराउँछ है। अनि त्यसपछि अर्को कुरा चाहिँ, चौथो कुरा चाहिँ अन्तमा हामी के हेर्छौँ, मानिसहरूको आज्ञाकारिता। जब त्यहाँनिर यहुदीहरूले के गर्यो, परमेश्वरको वचनप्रति उनीहरू भोको थियो, त्यस कारणले वचन सिकाउने मान्छेलाई उनीहरूले बोलाए, वचन सिकाउन लगाए र राम्रोसँग ध्यान दिएर सुने। अनि त्यसपछि उनीहरूले आफैलाई चाहिँ दोषी ठहर भएको कुराहरू सुने। त्यसपछि उनीहरू चाहिँ पश्चाताप गरेर फेरि पुनर्निर्माण भए। अनि त्यसपछि अब वचन सुनिसके पछाडि, वचन बुझिसके पछाडि, जानिसके पछाडि अब हामी के हुनु पर्यो, हामीमा चाहिँ आज्ञाकारिता हुनु पर्यो। वचनले के गर भनेको छ है, परमेश्वरको वचनले हामीलाई कसरी जिउने, कहाँ जिउने, कसरी हिँड्ने भन्ने कुराहरू जब हामीले थाहा पाउँछौँ, परमेश्वरको वचनलाई हामीले थाहा गर्छौँ, त्यसपछि अब हामी परमेश्वरको वचनले जे भनेको छ त्यही गर्ने हो। हामीले जे गरेको छ त्यसलाई वचन बनाउने होइन कि वचनले जे भन्छ त्यो गर्ने हो है। परमेश्वरको वचनले जे भन्छ हामीले चाहिँ त्यो गर्ने हो। हामीले जे गर्छ त्यो परमेश्वरको वचन होइन, परमेश्वरको वचनले जे भन्छ त्यो गर्ने हो त्यसै गरी हामी मानिसहरूमा चाहिँ के हुनु पर्यो? आज्ञाकारिता हुनुपर्छ। यहाँनिर इजरायलीहरू आज्ञाकारी भएको हामी पाउँदछौँ। अभिधानको लागि अथवा हाम्रो जीवनमा चाहिँ हामीले हाम्रो जीवनमा लागू गर्नका लागि चाहिँ अध्ययन गर्ने हो आज्ञाकारिता। अब सिकायो, सिकाउने मान्छेले सधैँ सिकाउँछ भन्ने छैन। अब हामी आफै पनि के हुनु पर्यो? अध्ययन गर्नु पर्यो। है, बाटो सिकाउने मान्छेले जब हामी सानो बच्चालाई जब उसले हिँड्न सिक्दैछ त्यतिखेर हामीले सिकाउने हो, हिँडाउने हो, डोर्याउने हो। तर ऊ हिँड्न जानेपछि हामीले हिँड्न जानेको मान्छेले हामीले हात समातेर डोर्याउन खोज्यो भने हाम्रो हातलाई छोडाएर चाहिँ ऊ आफै दौडिन्छ। हो, त्यसरी दौडिने हो है। अनि यहाँनिर हामी पाउँदछौँ मानिसहरूको आज्ञाकारिता हाम्रो जीवनमा लागू गर्नका लागि हामी आफैमा चाहिँ अध्ययन चाहिन्छ। महिनाको दोस्रो दिनमा, 13 पद, महिनाको दोस्रो दिनमा परिवार परिवारका मुख्य मुख्य मानिसहरू, पुजारीहरू र लेवीहरूका साथमा व्यवस्था अध्ययन गर्न शास्त्री एज्राको सामुन्ने भेला भए। अघि चाहिँ के अरे एज्रालाई चाहिँ आफ्नो ठाउँमा बोलाएको थियो भनेदेखि, बोलाएर सिक्न लगाएको थियो भने आफै चाहिँ अब के भएको छ? एज्रा भएको ठाउँमा पुगेको छ। किन भन्दाखेरि आफ्नो जीवनमा आफ्नो लागि छ नि त, आफ्नो लागि हो, त्यस कारणले गर्दा आफै गएर चाहिँ सिक्नुपर्छ। यहाँनिर कुवा चाहिँ पानी खोजेर अथवा तिर्खा लागेको व्यक्ति चाहिँ धारामा गएको छैन। यसरी यहाँनिर तिर्खा लागेको व्यक्ति चाहिँ धारामा गएको छ। अघि चाहिँ के भयो? धारालाई चाहिँ ल्याएको थियो, अब चाहिँ तिर्खा जसलाई तिर्खा लाग्छ ऊ चाहिँ धारामा गएर पानी पिउँछ। त्यसरी नै यहाँनिर वचनको आवश्यक छ, वचन आफ्नो लागि वचन खाँचो छ भनेर चाहिँ त्यहाँका मानिसहरू चाहिँ अब परिवार परिवार मुख्यहरू गएर चाहिँ त्यो एज्रा कहाँ गएर चाहिँ वचन सिकेको कुराहरू हामी यहाँनिर देख्दछौँ। आफ्नो लागि अध्ययन गरिरहेको हामी यहाँनिर पाउँदछौँ। त्यसै गरी आज हाम्रो लागि हामी वचनमा अझै वृद्धि हुन चाहन्छौँ, परमेश्वरमा अझै हामी अगाडि बढ्न चाहन्छौँ, परिपक्व हुन चाहन्छौँ, वचनप्रति हामी पोख्त हुन चाहन्छौँ, सिक्न चाहन्छौँ भनेदेखि हामी आफै के हुनु पर्यो? अध्ययन गर्नु पर्यो। यदि हामीले नबुझेको अध्ययन गर्दै गर्दा, हामीले पढ्दै गर्दाखेरि नबुझेको कुराहरू हामीले अरूलाई सोध्नुपर्छ, अरूसँग सल्लाह लिनुपर्छ। हामीले पढ्दै गरेको कुराहरू हामीले बुझ्न सक्दैनौँ। कतिपय ठाउँमा यस्तो कुराहरू, गाह्रो परिस्थितिहरू छ, अवस्थाहरू छ त्यहाँनिर। अनि यो समयमा किनभने यो बाइबल अनि पुरानो नियमदेखि छ, त्यस कारणले हाम्रो ठाउँमा नभइकन फरक ठाउँको अनि परिवेशसँग जोडिएको छ, त्यस कारणले हामीले बुझ्न कठिन हुन्छ। त्यस कारणले गर्दा हामीले नबुझ, हामीले अध्ययन गर्ने हो, नबुझेको कुराहरू हामीले सोध्ने हो है, बुझ्ने हो। अनि त्यसपछि चाहिँ यहाँनिर धर्मशास्त्रले के भन्छ, अनि हामी आफ्नो लागि अध्ययन गर्ने, अनि त्यसपछि चाहिँ हामी धर्मशास्त्र अथवा बाइबलले परमेश्वरको वचनमा पनि हामी आज्ञाकारी हुनुपर्छ। अनि यहाँनिर जब अध्ययन गर्दै गरे, अनि त्यहाँ यहुदीहरूले अध्ययन गर्दै गरे, पढ्दै गरे, वचनलाई चाहिँ पढ्दै गरे, अनि त्यसपछि उनीहरूले के थाहा पाए भन्दाखेरि व्यवस्थामा सातौँ महिनाका चाडको बेला छाप्रोमा बास बस्नुपर्छ भन्ने मोशाद्वारा परमप्रभुको आज्ञा गर्नुभएको कुरा चाहिँ उनीहरूले थाहा पाए। हो, वचन पढ्दै जाँदाखेरि चाहिँ के थाहा पाए, अब हामी चाहिँ मोशालाई चाहिँ परमेश्वरले के आज्ञा दिनुभएको रहेछ, छाप्रो बास, छाप्रोमा बस्नुपर्ने, यो चाहिँ व्यवस्थाको कुरा हो। अहिले चाहिँ हामीलाई यो लागू छैन, अहिलेको मानिसहरू अर्थात् अहिलेको विश्वासीहरूले यो छाप्रो बासको आवश्यक छैन। किनभने त्यो समयमा मोशालाई चाहिँ व्यवस्था दिनुभएको थियो यहुदीहरूलाई चाहिँ, अनि छाप्रो बासको लागि छाप्रो बासको चाड चाहिँ मनाउनु पर्छ भन्ने कुराहरू त्यहाँनिर व्यवस्था थियो, आज्ञा दिनुभएको थियो। त्यसकारण जब वचन पढ्दै गयो उनीहरूले थाहा पाए, त्यसपछि अब हामीले चाहिँ छाप्रो बास पो मनाउनु पर्ने रहेछ भन्ने कुराहरू जब उनीहरूले थाहा पाए, अब चाहिँ हामीले यो लागू गर्नुपर्छ, अब चाहिँ हामी वचनमा आज्ञाकारी हुनुपर्छ भन्ने कुराहरू जब उनीहरूले छाप्रो बास बस्नुपर्छ भन्ने मोशालाई परमेश्वरले दिनुभएको आज्ञालाई थाहा पाए, अनि मोशाको अनि यहाँनिर मोशाद्वारा परमप्रभुले आज्ञा गर्नुभएको कुरा जब थाहा पाए, उनीहरू अब वचनमा चाहिँ आज्ञाकारी भएको हामी पाउँदछौँ। अनि पढ्दै जाँदाखेरि त्यहाँनिर 15मा र आफ्ना सबै सहरहरूभरि र यरूशलेममा तिनीहरूले यही कुराको घोषणा गर्नुपर्छ भन्ने कुरा पनि तिनीहरूले भेटाए। डाँडाहरूमा गएर भाद्राक्षा र जङ्गली भाद्राक्षा, मेहादी र खजुरका हाँगाहरू र पातहरू अनि हाँगाहरू चाहिँ जम्मा गरेर चाहिँ छाप्रो बनाउन ल्याऊ है। जस्तो लेखिएको छ त्यस्तै अनुसार हामी छाप्रो बनाऊ। जे छाप्रो बनाउनका लागि के के कुराहरू आवश्यक पर्छ, के के को पातद्वारा चाहिँ हामी बनाउन सकिन्छ, त्यो वचनले जे आज्ञा दिनुभएको छ, वचनले जे भनेको छ त्यही कुराहरू हामी गरौँ भनेर चाहिँ यहाँनिर मानिसहरूलाई चाहिँ घोषणा गर्यो। अनि त्यसपछि उनीहरूले हाँगाहरू ल्याएर मानिसहरूले त्यसै अनुरूप चाहिँ 16मा हामी पाउँदछौँ, 16 पदमा त्यसै अनुरूप चाहिँ मानिसहरूले हाँगाहरू, विभिन्न किसिमका हाँगाहरू ल्याएर छाप्रो बनाए, विभिन्न ठाउँहरूमा छाप्रो बनाए र तिनीहरू छाप्रो बनाएर तिनमा बसे।
नुनका छोरा यहोशूको पालादेखि त्यस दिनसम्म यो उत्सव इजरायलीहरूले यसरी मनाएका थिएनन्। अनि तिनीहरूले आनन्द असाध्य ठुलो भयो, उनीहरूको आनन्द चाहिँ ठुलो भयो। जब परमेश्वरको वचन आज्ञालाई हामी पालन गर्छौँ भने हाम्रो हृदयमा चाहिँ कति धेरै आनन्द हुन्छ। जब हामीले भनेको कुराहरू अथवा बुवा आमालाई छोराछोरी, जब बुवा आमाले छोराछोरीलाई केही कुराहरू आज्ञा गर्छन्, भन्छन्, हामी छोराछोरीले त्यो बाटो अनुसार अथवा हामीले भनेको कुराहरू सुन्दाखेरि हामीलाई कति आनन्द हुन्छ। अथवा बुवा आमाले भनेको कुराहरू जब हामी पालन गर्छौँ, हामी पनि त्यही अनुसारले जीवन जिउँछौँ भने आज्ञा पालन गर्नेलाई पनि कति आनन्द हुन्छ। त्यसै गरी यहाँनिर यहुदीहरूले छाप्रोबास बनाए। परमेश्वरको वचन मोशाद्वारा प्रभुले दिनुभएको वचन अनुसार चाहिँ उनीहरूले आज्ञालाई चाहिँ पालन गरे र उनीहरूले एकदमै आनन्द मनाए, एकदमै ठुलो आनन्द। धेरै लामो समयको वर्षको बिचमा यो वर्षपछि चाहिँ एकदम ठुलो आनन्द मनाएको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ मानिसहरू चाहिँ धर्मशास्त्रमा पनि आज्ञाकारी भयो, अर्थात् परमेश्वरको वचनमा पनि मानिसहरू आज्ञाकारी हुनुपर्छ। आज परमेश्वरको वचनले हामीले के आज्ञा दिनुभएको छ? आज हामीले एकअर्कालाई प्रेम गर्ने कुरा परमेश्वरको वचनले हामीलाई आज्ञा दिनुभयो। परमेश्वरको वचनले हामीले एकअर्कामा चाहिँ प्रेम गर्ने कुरा, एकअर्कामा उत्साह दिनुपर्ने कुराहरू परमेश्वरको वचनले हामीलाई सिकाउँछ। त्यस कारणले गर्दा हामी परमेश्वरको वचनमा चाहिँ आज्ञाकारी हुनुपर्छ। त्यसपछि उनीहरूले व्यवहारमा पनि उतार्नु पर्यो। छाप्रोबास बनाउनुपर्छ भन्ने कुराहरू वचनद्वारा मात्रै थाहा गरेन, उनीहरूले वचनबाट थाहा गरेको कुरालाई के गरे, व्यवहारमा पनि उतारे। व्यवहार पनि उनीहरूले छाप्रोबास पनि बनाए र उनीहरूले उत्सव मनाए। अनि एक रूपता अथवा एकतामा उनीहरूले सबै कामहरू गरे। यहाँनिर चाहिँ केही व्यक्तिहरूले मात्र दिनुभएको हो भन्ने कुरा होइन। त्यस कारणले यो परमेश्वरको वचन अथवा आज्ञा चाहिँ सबै मानिसहरूलाई दिनुभएको हो भन्ने कुरा जब उनीहरूले महसुस गरे र उनीहरू एकतामा सबै कामहरू चाहिँ गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ उनीहरूले एकरूपताका साथ ठुलो भव्य चाहिँ आनन्द मनाएको थियो। अनि त्यस पछाडि उनीहरू यो छाप्रोबास बनाए, मनाए, उत्सव मनाए। त्यस पछाडि उनीहरूले अझै के गरे, प्रभुमा हामी चाहिँ स्थिर हुनुपर्छ भनेर चाड मनाएर 8 दिनसम्म विधि अनुसार पवित्र सभा गरियो, सभा थियो। उनीहरूले चाहिँ एकदमै ठुलो चाड चाहिँ मनाएको हामी यहाँनिर पाउँदछौँ। यो चाड चाहिँ धेरै समय भइसकेको थियो, यहुदीहरूले यो छाप्रोबासको चाड नमनाएको, यो उत्सव नमनाएको, तर यहाँनिर चाहिँ उनीहरूले उत्सव मनाएको छ। र यसरी नै आज हामी मण्डली भवन निर्माण गऱ्यौँ। हामीले जसो तसो जब यहाँनिर नहेम्याको समयमा, एज्राको समयमा हेर्दाखेरि त्यहाँनिर चाहिँ पुनर्निर्माणको काम गर्ने, भौतिक संरचना निर्माण गर्ने कामहरूमा चाहिँ के थियो, बाधाहरू अर्जन आइरहेको थियो। तर पनि त्यसको विरोधको बावजुद पनि उनीहरूले परमेश्वरसँग प्रार्थना गर्दै काम गरे, संरचना, भौतिक संरचना निर्माण गरे। र भौतिक संरचना मात्र निर्माण गरेर उनीहरूले छोडेन, उनीहरूले मानिसहरू पनि अब निर्माण गर्नुपर्छ भन्ने कुराहरू जब थाहा गरे, मानिसहरूले पनि निर्माण गरे, अर्थात् प्रभुमा चाहिँ डोराए। जब हामी पनि यसरी कुनै पनि क्षेत्रमा, कुनै पनि ठाउँमा मण्डली भवन निर्माण गरे, तर त्यहाँ मण्डली भवन हामीले मण्डली भवन बनाउँदै गर्दा विभिन्न सङ्घर्ष गर्छौँ, दुःख गरेर बनाउँछौँ। तर मण्डली भवन निर्माण भइसकेपछि मण्डली भवनभित्र सङ्गति गर्ने मानिसहरू भएन भने त्यो मण्डलीको के अर्थ भयो त? अथवा हामीले त्यो बनाउँदै गर्दा हामीले गरेको दुःख, परिश्रम, मेहनत चाहिँ व्यर्थैमा जान्छ। त्यसै कारण हामीमा मण्डली भवन हुनु मात्रै ठुलो कुरो भएन। मण्डली भवनभित्र सेवा गर्ने मानिसहरू चाहिँ हामीले निर्माण गर्नुपर्छ। भौतिक संरचना भन्न खोजेको भौतिक संरचना निर्माण गर्नु मात्रै ठुलो कुरो होइन। भौतिक संरचना त हामी लोन लिएर पनि बनाउन सक्छौँ, तर मानिसहरूलाई निर्माण गर्नका लागि हामीले लोन लिएर मानिसलाई निर्माण गर्न सक्छौँ। त्यस कारणले गर्दा हामी मानिस निर्माण अथवा हाम्रो हृदय चाहिँ निर्माण गर्नुपर्छ। अन्तमा हामी परमेश्वरमा आज्ञाकारी हुनका लागि, अर्थात् परमेश्वरमा हामी अनि जागृति हुनका लागि, आत्मामा जागृति हुनका लागि हामीलाई पहिलो कुरा चाहिँ वचनको भोक हुनुपर्छ। हामीमा वचनको भोक हुनुपर्छ। वचनको सही उचित प्रयोग हामीले गर्नुपर्छ। कुन ठाउँमा हामी सिक्ने हो, कुन ठाउँमा हामीले सिकाउने हो भन्ने कुराहरू हामीले उचित प्रयोग गर्नुपर्छ। अनि त्यसपछि नै हाम्रो प्रतिक्रिया, हामीले सिकिसके पछाडि, हामीले जानिसके पछाडि हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुनुपर्छ। अनि त्यस पछाडि हाम्रो प्रतिक्रिया, हाम्रो व्यवहारिक प्रतिक्रिया हामी दिन्छौँ। त्यस पछाडि हामी वचनबाट हामीले जे कुराहरू गर्नका लागि हामीलाई हराउनु भएको छ, जे कुरा हामीलाई नगर्नका लागि वचनले भनेको छ, अनि जहाँ जानका लागि हामीलाई परमेश्वरको वचन हामीलाई बाटो खुल्ला गरिएको छ, जहाँ चाहिँ जानु हुँदैन भन्ने कुराहरू हामीलाई परमेश्वरको वचनले रोक गर्नुभएको छ, जे कुराहरू चाहिँ हाम्रो स्वास्थ्यको लागि र आत्मिक जीवनको लागि, शारीरिक स्वास्थ्यको लागि र आत्मिक जीवनको लागि जे कुराहरू परमेश्वरको वचनले हामीलाई खाऊ भन्नुभएको छ त्यो कुराहरू खानुपर्छ। र जे कुराहरू परमेश्वरको वचनले हाम्रो शारीरिक जीवनको लागि र आत्मिक जीवनको लागि यो हानिकारक छ भन्ने कुराहरू जे छ त्यो कुराहरू हामी नखानका लागि परमेश्वरको वचनले हामीले जे गर भन्नुभएको छ त्यो गर्ने र जे नगर भनेको छ त्यो चाहिँ नगर्ने, त्यो चाहिँ आज्ञाकारी हो। वचनले जे भन्छ हामी चाहिँ त्यो पालन गर्ने चाहिँ परमेश्वरको आज्ञाकारी छोराछोरीहरू हो। अन्तमा हामी यहाँनिर के पाउँदछौँ भने पुनर्स्थापना वचन केन्द्रित छ। हामी त्यसै पुनर्स्थापना गर्छु, जागृति हुन्छु भनेर हुँदैन, यो चाहिँ वचन केन्द्रित हुनुपर्छ। अनि भौतिक पर्खालहरू पुनर्निर्माण गर्नु 1 देखि 7 अध्यायमा हामी पुनर्निर्माण गर्नका लागि त्यो पनि के थियो, पुनर्स्थापना भौतिक संरचना निर्माण गर्नका लागि वचन केन्द्रित नै थियो। वचन मार्फत मानिसहरूले पुनर्निर्माण गर्नु थियो र त्यहाँनिर भौतिक संरचना निर्माण गर्नु र वचन मार्फत मानिसहरूलाई पुनर्निर्माण नगरी बेकार थियो। त्यस कारणले त्यहाँनिर भौतिक संरचना पनि पुनर्निर्माण गर्यो र मानिसहरूलाई वचनद्वारा पनि पुनर्निर्माण गरियो। अनि यहाँनिर पाउँदछ हामीले वचनद्वारा, वचनले हामीले के दोषी अथवा हामी चाहिँ पापी छ भन्ने कुरो देखाउँछ, तर पनि हामीलाई पश्चातापले चाहिँ आनन्द ल्याउँछ। हामी पश्चाताप गर्छौँ, हामीले आफ्नो गल्तीलाई, भुललाई स्वीकार गर्छौँ, पापलाई स्वीकार गर्छौँ, हामी पश्चाताप गर्छौँ। पश्चातापले चाहिँ हामीलाई आनन्द महसुस गर्छौँ र साँचो गहिरो पश्चाताप भनेको चाहिँ त्यसपछि परमेश्वरको अनुग्रहको आनन्द हो, परमेश्वरबाट पाउने आनन्द। अनि आनन्द चाहिँ हाम्रो शक्ति हो। आनन्द चाहिँ विश्वासीहरूको शक्ति हो। जब अनि बाहिर परिस्थितिहरूमा होइन, हामी विश्वासीहरूको आनन्द चाहिँ समुदायको शक्ति विश्वासीहरू आनन्दमा चाहिँ पाइन्छ, बाहिर परिस्थितिहरूमा होइन। यहाँनिर आज्ञाकारिताले चाहिँ आशिष ल्याउँछ, जसरी चाहिँ यहुदीहरूमा आशिष ल्याएको थियो। जब मानिसहरूले अनि आफ्नो जीवनमा चाहिँ प्रयोग गर्छ, उनीहरूले जे सिके त्यसको परिणाम चाहिँ दिगो र आनन्द हुन्छ र पछिसम्मको लागि हुन्छ। यसरी चाहिँ हामी आत्मिक जागृति हुनका लागि यी कुराहरूले चाहिँ हामीलाई प्रभाव पार्छ। अनि हामी आत्मिक जागृति गराउँछौँ, आत्मिक जागृति हुन्छ भनेदेखि हामी पहिलो कुरा चाहिँ म फेरि सम्झाउन चाहन्छु, पहिलो कुरो चाहिँ हामी वचनको भोको हुनुपर्छ, त्यसपछि वचनको उचित प्रयोग गर्नुपर्छ हामीले। अनि त्यसपछि चाहिँ हामी वचनको उचित प्रयोग गरेपछि चाहिँ हामी हाम्रो व्यावहारिक प्रतिक्रिया, मानिसहरूको प्रतिक्रिया दिनुपर्छ, प्रतिक्रिया हुनुपर्छ र हामी वचनमा आज्ञाकारी हुनुपर्छ, आज्ञाकारी जीवन जिउनुपर्छ। आजको वचनले हामीलाई आत्मिक जीवन मानिसहरूलाई निर्माण गर्नका लागि, हाम्रो आत्मा निर्माण गर्नका लागि यी कुराहरूले हामीलाई प्रभाव पार्दछ। यसरी नै हामी आफ्नो जीवन र अरूलाई, समुदायलाई पनि हामीले आत्मिक जागृति।